गृहमन्त्री ओमप्रकाश अर्यालले भन्नुभयो नि जेनजीहरूको भावना अनुसार, जेनजीहरूको अपेक्षा अनुसार काम गर्न सकेको छैन, तर चाँडै परिणाम दिन्छु, उहाँले सङ्केत गरिसक्नु भएको छ।
भने
एकपटक भए पनि केपी ओलीलाई पक्राउ गरिदियो भने 24 घन्टालाई।
चाँडै भनेको भन्छ 5 मिनटमा यो गलत हुन्छ, यसले राम्रो नजिर स्थापित गर्दैन, यो देशलाई अस्थिरतातर्फ हामी उन्मुख गराउन खोजिँदैछ। किनभने भोलि यो त वैधानिक सरकार हो, सुशीला कार्कीबाट अवैधानिक अनैतिक सरकार हो। यो कुनै नैतिकताको आधारमा बनेको सरकारै होइन। यो चाहिँ भाइ बहिनीहरूको रगतको खोलोमा बनेको सरकार हो। यसको आधार के छ?
तर हिजो प्रचण्डले एउटा टेलिभिजन अन्तर्वार्ताबाट भनिसक्नु भएको छ, यो सबै गर्नमा ओलीजीको हात छ है, ओलीजीकै सिफारिसमा भएको रे, उहाँको बेगर त हुनै सक्दैन प्रधानमन्त्री उहाँले सिफारिस नगरिकन।
ओलीजीको हात भए सुन्नुहोस् न, उहाँको त उहाँले त के गर्नुभयो भने हिजो हेगमा मुद्दा छ, 17,000 मान्छे मारेको मुद्दाहरू छ, कैयौँ मास्टरहरूलाई कुटी कुटी मारेको विषय छ, कहाँ कहाँ बमबार गरेर दुनियाँ अनेक ढङ्गले वितण्डा मचाएको छ, पत्रकारहरूलाई मारेर ध्वस्त पारेको छ। त्यो सबैलाई पखाल्नको निम्ति उहाँले माओवादै छोडिदिनु भयो। हिजो संघीयता, समानुपातिक, धर्मनिरपेक्ष, संविधान सभा, गणतन्त्र, लोकतन्त्र सारा हाम्रो हो, सीमान्तकृत समुदायलाई गर्ने हाम्रो हो भनेर माओवादी एजेन्डा बोकेर आएको मान्छेले आज सम्पूर्ण माओवाददेखि हस्या गोलाकार हस्या सबै चाहिँ बागमती नदीमा सेलाउनु भयो। उहाँको कुरा गरेर हुन्छ? उहाँहरू जस्ता चाहिँ जसको अनैतिक छ, जसले आफ्नो विचारै त्याग्छ, जो स्खलित छ, उहाँहरूको कुरा पत्याएर चाहिँ कहीँ हुन्छ? यो देशमा एकमात्र राष्ट्रवादी देश विकास प्रेमी एउटा भिजनरी नेतृत्व भने केपी ओली। आज त्यसकारण केपी ओलीमाथि चौधरी हमला छ। यो हमलाको विषय तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो देशले यो अहिलेको नेपालको संविधानलाई प्रदत्त हुने गरी संविधान बमोजिम हामीले हाम्रा सम्पूर्ण नेतालाई जुनसुकै किसिमको कारवाही गर्दा हामी एमाले जन एकदम त्यसमा ओपन छौँ, यो विषयमा अगाडि बढाउँदा हुन्छ। तर संविधानलाई कुल्चेर, संविधानलाई चाहिँ त्यसलाई चाहिँ जलाएर, त्यसलाई च्यातेर आग्रह, पूर्वाग्रह, प्रतिशोध साधेर चाहिँ गरिने गतिविधिप्रति एमाले सहर बस्नेवाला छैन, सहन्न। यो भनेको के हो भने अहिले कमजोर बनाउने, हतोत्साहित बनाउने, देशी विदेशी दलाल चाहिँ तत्त्वहरूको जुन किसिमको एउटा हालिमुहाली छ त्यसलाई चाहिँ प्रश्रय दिनको निम्ति चाहिँ यो सरकारले अनेक ढङ्गले चाहिँ देशको सबैभन्दा राष्ट्रवादी शक्तिशाली पार्टी एमाले, त्यसको मूल नेतृत्वमाथिको जुन किसिमको बारम्बारको हमला छ, जुन किसिमको हम्मर हनाइ छ, यसप्रति हामी सम्पूर्ण कार्यकर्ताहरू सबका नेपाली जनता चाहिँ यो
तर सरकारमाथि चुनौती छ, सरकारलाई प्रश्न छ, आयोगमाथि चाहिँ दबाब छ, कुनै पनि हालतमा चाहिँ 23 गते घटनामा बयान लिने पूर्व आइजिपी, निवर्तमान आइजिपी तपाईँले देख्नुभयो कुबेर खापुङलाई पनि उहाँहरूले अहिले भनौँ न होम एरेस्ट जस्तो गरेर उहाँहरूले काठमाडौँ भ्याली छोड्न नपाइने गरिसक्नु भएको छ, उहाँहरूको बयान लिने तयारी छ।
दबाब त आयोगको प्रमुखले गौरी बहादुर कार्कीले जब उहाँ आयोगको अध्यक्ष नियुक्ति हुन अगाडि नै केपी ओलीलाई जेल कोच्नुपर्छ, जेल हाल्नुपर्छ भनेर पटक पटक स्ट्याटस लेखेको कारणले उहाँ आयोगको अध्यक्ष बन्नु भएको छ भनेपछि कतिसम्म पूर्वाग्रही छ।
ओलीजीको पनि बयान लिन सक्नुहुन्छ है।
कुनै चाहिँ एउटा निष्पक्ष छानबिन आयोग होइन, त्यो निष्पक्ष छानबिन आयोगको नाम दिने, छानबिन आयोगको अध्यक्षले अलरेडी ऊ चाहिँ छानबिन आयोगको अध्यक्ष बन्नुभन्दा अगाडि नै फलानु व्यक्तिलाई करार गरेर कोटेड गरेर नामै गरेर जेल हाल्नुपर्छ, यो हत्यारा हो भनेर उसले चाहिँ कोटेड गरेको थियो। अनि त्यो यो आयोग कतिसम्म निष्पक्ष छ भन्ने विषय तपाईँहरूले यो हामी सबैले बुझ्नु जरुरी छै छैन यो विषय। अर्को कुरा चन्द्रकुबेर खापुङको विषय म फेरि भन्न चाहन्छु। उहाँ तत्कालीन समयको आइजिपी हो, सुरक्षा संयन्त्रलाई दरिलो ढङ्गले अगाडि बढाउने निम्ति उहाँले लिएको कुशलतापूर्वक लिएको जिम्मेवारीमाथि उहाँलाई प्रश्न खडा गरिँदैछ भने यो देश पाकिस्तानी मोडलमा जाँदैछ। यो देशमा अब चुनाव गर्नु पर्दैन, यो देशमा चाहिँ जनतामा जानु पर्दैन। किन गर्नु पर्यो चुनाव? अब त सिधै प्रधानमन्त्री एउटा बन्छ, बनिसकेपछि एउटा आन्दोलन गर्ने, दुई चारजना मान्छे मार्ने, त्यसपछि उसलाई तुरन्त अपदस्थ गरेर नयाँ मान्छे लिएर नयाँ प्रधानमन्त्री बनाइहाल्ने। किन गर्नु पर्यो चुनाव? यो अनावश्यक फन्डा किन गर्ने? पाकिस्तानी मोडलमा जो प्रधानमन्त्री त्यसलाई पहिला जेल कोच्ने, नयाँ मान्छे ल्याउने, फेरि त्यसले अलिकति बदमासी गर्यो, देशी विदेशी तत्त्वअनुसार चलेन भने, राष्ट्रहितको पक्षमा बोल्यो भने त्यसलाई फेरि एउटा दुईवटा आन्दोलन यसो उभा जस्तो भयो, दुई चारजना मान्छे राज्यपक्षबाट मारे मराउने, त्यसपछि फेरि जेल लैजाने। किन गर्नु यो देशमा चुनाव? किन चुन्नु पर्यो यो देशमा चाहिँ जनताले चाहिँ अब चाहिँ सांसद किन चुन्नु पर्यो? मन्त्रीको लागि किन म्यान्डेट दिनु पर्यो? अब नदिए हुन्छ। यसरी अब देशलाई हामी चाहिँ के गर्न खोजिन्छ हामीले यो देशलाई? मैले एकदम देखिरहेको छु, देशलाई गृहयुद्धमा फसाउनेदेखि लिएर एकदम पाकिस्तानी स्टाइलले पाकिस्तानी मोडलमा नेपालमा लगिन खोजिँदैछ। यो बारेमा हामी सचेत हुने कि नहुने? म त भन्छु फागुन 21 चुनावको औचित्य नै छैन। किन औचित्य छ? यस्तै गर्ने हो भने।